दर्शक नमस्ते। आज शनिबारको बिहानी झलमल्ल घाम लागेको छ, एकदम राम्रो गरेको छ वेदर पनि। आज छ हाम्रो विशेष कार्यक्रम, हाम्रो चण्डी यानि कि स्याँदर पिदार होइन। अनि हाम्रो सुनुवारहरूको महान चाड अब चण्डी भनौँ न। अनि त्यसको लागि नै तयारी हुँदैछ। बिहान बिहानै उठेर चाहिँ म चाहिँ यहाँ चाहिँ प्रसाद बनाउँदैछु। सबैलाई चाहिँ मैले एक एकवटा टास्क दिएको छु, कोहीलाई चिकन, कोहीलाई एरी। हाम्रो सुनुवारहरूको चाहिँ फेरि स्पेसल एरी र अनि चाम्रे, अनि त्यसपछि मासुहरू नभई हुँदैन पूजाको लागि। अनि त्यसको लागि चाहिँ म रेडी गर्दैछु पोर्क करी र चाम्रे। अनि त्यसै गरी जानुकाले बनाएर ल्याउँछ एरी, कमला माइजूले बनाउनुहुन्छ चिकन करी, प्रतिमाले बनाउँछ मिक्स अचार, निजम दिदीले बनाउनुहुन्छ उसिनेर अन्डा भुटेर, स्पेसल त्यो उसिनेर अनि भुटेको अन्डा पनि चाहिन्छ। त्यो सबै कुरा हामी चाहिँ लेडिज टोलीले चाहिँ रेडी गर्दैछौँ। त्यसै गरेर तारा बहिनीले बनाउँदै हुनुहुन्छ सेलरोटी, मेरो प्रिय साथी राधाले मेबी बनाएर ल्याउँछ आलुदम होला भनेको छु। अनि त्यसै गरी अब हामी चाहिँ सबै कुरा रेडी गरेर चाहिँ लगेर चाहिँ त्यहाँ चाहिँ टक्क लाएर राखेर चाहिँ चढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ बिहान बिहानै उठ्यो। यो टाउकोमा फेटा चाहिँ किन बाँधेको भने अहिले करी बनाएपछि त के हुन्छ त, करीको बासना संसारै चल्छ नि त, त्यही भएर यो कपालमा नपसोस् भनेर चाहिँ कपाल छोपेको छु। अब मेरो घरमा चाहिँ भान्सामा चाहिँ पाक्दैछ आज बिहान बिहानै पोर्क करी र चाम्रे। यहाँनिर चाहिँ मेरो रेडी भइसक्यो चाम्रे, जिरा चाम्रे, अनि त्यसपछि चिनी हालेको हुन्छ होइन। अनि यो चाम्रे पनि विशेष चाहिन्छ, त्यही भएर चाम्रे मैले रेडी गरिसकेको छु। आजको प्रसादमको लागि चाहिँ यहाँनिर रेडी भइसक्यो मेरो पोर्क करी चट चट लाएर। म किनभने यसमा चाहिँ म टमाटर लाउँदिनँ, टमाटर लायो भने चाहिँ अब धेरै बेरसम्म उयो हुँदैन नि त, त्यही भएर यसलाई चाहिँ मैले डिप फ्राई गरेर चट रातो पारेर मरमसला लाएर चाहिँ मैले यसलाई अब रेडी गरिसकेँ। अब यो जान्छ सर्लक्क लाएर हट केसमा। अब रेडी हुनुपर्ने हुन्छ है, रेडी हुनुपर्ने हुन्छ। 11 बजी चाहिँ टक्क आजको के भन्छ ढोलीहरूभित्र पसेर चाहिँ पूजाको कार्यक्रम स्टार्ट भनेको छ। त्योभन्दा अगाडि चाहिँ हामीले यो प्रसादमहरू पुऱ्याइसक्नु पर्ने हुन्छ। ल, म चाहिँ आज रेडी भइसकेँ प्योर सुनुवारी ड्रेसमा है। अब हाम्रो बोजू बाजेहरूले त कहाँ उहिलेको समयमा अब सुनुवार सुन लाउने चलन त अब त्यति थिएन, त्यही भएर चाँदी नै चाँदी लाउनुहुन्थ्यो। यो चाहिँ अब प्योर मेरो यो माला भइगयो होइन, उहिले उहिलेको। अनि यो चाँदीको चुरा भयो, त्यसै गरेर माडवारी लगाएँ। अनि यो हाम्रो हो यो थैली होइन। अनि यो चाहिँ उहिले उहिले बाजे बोजूहरूले चाहिँ सियोको खोल भन्छ, यो भित्र चाहिँ बाँसको ढुङ्ग्रो छ, यहाँ चाहिँ सियो हालेर बोक्नुहुन्थ्यो अरे। यो चाहिँ हाम्रो प्लेङ्कास, यसले चाहिँ अब के भन्छ मेमोरी पावर बढाउँछ अरे। अनि यो उहिले उहिलेको मान्छेले यो के नि के को जराको बनाएको हुन्छ अरे है, त्यो मलाई त्यति जानकारी भएन। त्यही भएर आज चाहिँ मैले सबै सिल्भर ज्वेलरीमा चाहिँ सुनुवार ड्रेसमा चाहिँ सजिएको छु। अनि यो चाहिँ हो सुनुवारी ब्याग पनि यस्तै हुन्छ, तर यो चाहिँ उता नागाल्यान्डतिरको ब्याग हो, कमला माइजूको भाउजूले बुन्नु भएको अरे। अनि कला दिदीलाई गिफ्ट दिनुभएको रहेछ दुइटा, अनि कला दिदीले मलाई दिनुभयो। अनि यस्तो हेरेको त ठ्याक्क हाम्रो वेशभूषामा मिल्ने रहेछ, त्यही भएर मैले यो ब्याग पनि बोकिहालेँ। Thank you very much माइली माइजूलाई, उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, उहाँले पठाइदिनु भएको अरे होइन। अनि त्यसै गरेर अनि यो भयो अब कम्बरी भइहाल्यो, यसलाई के भन्छ थाहा भएन मलाई। र अनि तासकुचिनको चोलो लाउनुहुन्थ्यो उहिले उहिले, अहिले पो अब दुनियाँदारी भरेको झिलिमिली आयो होइन। त्यही भएर चाहिँ मैले चाहिँ प्योर आज चाहिँ तासकुचिनको ग्रिन चोलो लगाएको छु, चौबन्दी चोलो। ल, म चाहिँ यस्तो देखेको छु है आज सुनुवारी ड्रेसमा। अनि यो चाहिँ हो मैले आफैले बनाएको लाछा, तर यो कपाल बाट्न नमिलेर अहिले गाजाङ गुजुङ भएको छ। अहिले त्यहीँ गएर दिदीबहिनीहरूलाई मिलाइदियो भन्नु पर्ला। ल, म रेडी भएँ। अब मेरो छोराको गेटअप देखाउँछु है हजुरहरूलाई म। हो म्यानको अब सुनुवारी ड्रेस है, छोरा मान्छेहरूको चाहिँ एकदम राम्रो हुन्छ क्या। हाम्रो चाहिँ यो कम्बरी लगाएको छ कान्छाले, त्यहाँबाट झल्लरी रुमाल अनि दौरा सुरुवाल। अनि त्यसै गरेर यहाँनिर मैले झुन्डाइदिएको छु मेरो छोराको लागि चाहिँ रक्के होस् भनेर। यहाँनिर प्लेङ्कास, यो के भयो उल्टो भएछ क्या, अहिले मिलाउनु पर्छ। अनि त्यसै गरेर जेन्टलम्यान हिरो देखेको छ मेरो छोरा सुनुवारी ड्रेसमा। वाउ, कस्तो लागेको छ तिमीलाई आज आफ्नो जातिको पहिरन लाउनु पाउँदाखेरि बाबु?
Nice.
Nice. Proud feel भएको छ सुनुवार ड्रेस लाउँदाखेरि?
Yeah.
यो मन त मेरो के हो त?
नेपाली हो।
नेपालीमा पनि के हो त? सुनुवार हो। ल ल आऊ, ल जाऊ जुत्ता लगाऊ। हामी चाहिँ अब रेडी सेडी गो गरेर चाहिँ गाडीमा हामी चाहिँ चढिसक्यौँ। त्यहाँ हुनुहुन्छ मिस्टर सुनुवार, किमार्थ लियोन सुनुवार। नमस्ते गर्नुहोस् मेरो भ्युवर्सहरूलाई। अनि ह्याप्पी स्याँदर पिदार भन्नुहोस्।
ह्याप्पी स्याँदर पिदार।
चण्डी पनि हो, स्याँदर पिदार पनि हो। ल, अब चाहिँ हामी श्रीमानज्यू आइसक्नुभयो लिनको लागि र हामी चाहिँ गाडीमा चढिसक्यौँ। श्रीमानज्यू पनि सुनुवार ड्रेसमा झकी झक सजेर ड्राइभिङ गर्दै हुनुहुन्छ। अब चाहिँ हामी चल्दैको जुन ठाउँमा चण्डी हुन्छ त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ अब जाँदैछौँ बाटोमा सरर लाएर। आजको यो ब्लग चाहिँ भेरी इन्ट्रेस्टिङ हुनेछ, हजुरहरू कसैले पनि हेर्न नछुटाउनु होला। फेरि यहाँबाट छैन ढोका। छोरा सुनुवार ड्रेसमा झकी झक भएर झमक झमक हिँड्दैछ नै अगाडि अगाडि। स्वागतम स्वागतम भन्दैछ यहाँनिर। स्वागतम स्वागतम पनि हावाले हल्ल्यो, चकिमन्न छ, तर अब हामी अगाडि आउनुपर्ने अवस्था हुन्छ, त्यही भएर नमस्कार नमस्कार होइन, युट्युबमा चाहिँ नमस्कार। ल ल नमस्कार हजुरहरूलाई। ल र चाहिँ यहाँनिर चण्डी थान पनि रेडी भइसक्यो पूजाको लागि। यहाँ रक्सीहरू राखेर सबै टक्क लाएर बिहानदेखि फटिक गर्ने टोलीहरूले दाजुभाइहरूले फटिक गरिसक्नुभयो। अनि त्यहाँनिर नि हाम्रो ब्यानर चाहिँ पुरा सादर पिदारको ब्यानर पनि यत्रो ठुलो त्यहाँनिर हामीले टाँसिसकेको छौँ। चाहिँ हल खाली खाली छ, आउनुभएको गेस्टहरू पनि बाहिर बसिरहनु भएको छ हल्ला खल्ला गर्दै। त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर मिलाउने यताउति कार्यक्रम हुँदैछ। मामा चाहिँ लन्डनदेखि आएर पनि यहाँनिर काम सघाउँदै हुनुहुन्छ, धन्यवाद मामालाई। मिलन भान्जा मेरो बुढो चाहिँ आज यहाँ मेन गेटमै बस्नुभएको छ। मिलन दाजुले चाहिँ त्यहाँनिर प्र्याक्टिस गर्दै हुनुहुन्छ। आमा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 , ल आज चाहिँ धमाका हुनेवाला छ यहाँनिर। खानाको लागि चाहिँ यहाँनिर क्याटरिङ रेडी छ। आजको हाम्रो क्याटरिङ छ प्यालेसबाट हो। लागि पनि यहाँ तयारी छ सबै। आज चाहिँ हाम्रो यहाँ कोसेली सबै कोसेली रे प्रसाद होइन, प्रतिमा प्रसाद रेडी भइसक्यो। यहाँ प्रसादमको लागि यहाँनिर स्पेसल हाम्रो यहाँ दिदीले आम्मामामा टिनाको मम्मीले क्या दामी बनाएर ल्याउनु भएको छ। यहाँनिर अन्डा छ, यो नभई नहुने कुरा हो यो चाहिँ सुनुवारको। अनि यो सेलरोटी भयो तारा बहिनीले, अनि चाम्रे यो पनि नभई नहुने कुरा हो। यो पनि चाम्रे हो, मैले ल्याएको चाम्रे हो, यो तातै छ चाम्रे हो। अनि यो चाहिँ सुँगुरको मासु ल्याए पार्वती सुनुवारले, सुँगुरको मासु। प्रतिमा सुनुवारले अचार, यो पनि प्रतिमा सुनुवारको चाम्रे। What is this? ए के अरे जानका कुमारीको फुलौरा। अनि एरी स्पेसल यो हो, खोल त। यो चाहिँ हाम्रो सुनुवारहरूको चाहिँ एकदमै नभई नहुने एकदम एकदमै। ल तपाईँहरूलाई थाहा छ कि छैन, नेपाली पास्ता भनौँ न होइन है। ल अब खोल्नु पनि पर्छ होला प्रतिमा, खोलेर राखिदिउँ होला।
पूजाको त्यहाँ रेडी गरेको छैन।
ए पूजाको लागि कुमारी।
अध्यक्षज्यू, हाम्रो समयबाट अलिकति टाढा गइसक्यौँ। सो जति चाँडो हामीले हाम्रो प्रोग्राम स्टार्ट गऱ्यौँ त्यति धेरै अब तपाईँहरूले पनि पछि बिस्तारै बोल्न पाउनुहुन्छ।
फेटाको कार्यक्रम हुँदैछ हाम्रो पुजारीज्यूलाई चाहिँ फेटा बाँध्ने कार्यक्रम हुँदैछ यहाँनिर आज।
हजुरहरूले देख्दै हुनुहुन्छ होला, हाम्रो आज अध्यक्षज्यूले हाम्रो पुजारीज्यूलाई फेटा बाँधिराख्नु भएको छ। उहाँलाई धेरै धेरै welcome गरौँ, सबैजनाले ताली बजाइदिनु होला।
फेटा चाहिँ यहाँ मैले बोकेर बसेको छु।
उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु थानमा। सबैजनाले उहाँलाई पनि तालीका साथमा स्वागत गरौँ होला। उहाँ हाम्रो धेरै पुरानो, उहाँले पहिलादेखि हामीलाई धेरै साथ दिनुभएको छ। हाम्रो उहाँ आज यहाँनिर हाम्रो सिकारी र साथै उहाँलाई पनि सबैले ताली मारेर स्वागत गरौँ
अध्यक्षज्यूलाई चाहिँ यहाँ फेटा गुन्दै हुनुहुन्छ। अध्यक्षज्यूलाई हाम्रो के अरे उसले पुजारीले।
गर्दछु आकाशज्यू। अनि साथै अब म गेस्टहरूलाई पनि welcome गर्न जाँदैछु। हाम्रो अध्यक्षज्यूलाई हाम्रो यस किराँत सुनुवार सेवा समाजका संस्थापक अध्यक्ष विजय मुखियाज्यू, उहाँ हाम्रो वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई पनि फेटा लाएर यस कार्यक्रममा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यू, विजय मुखियाज्यूलाई फेटा लगाइदिएर welcome गर्नुहोला। विजय मुखियाजी हाम्रो यस संस्थाको संस्थापक अध्यक्ष रहिसक्नु भएको छ र उहाँ अहिले हाम्रो वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। एकचोटि सबैजनाले उहाँलाई ताली बजाएर यस कार्यक्रममा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
ल घुमाउनुहोस् हजुर, घुमाउनुहोस्, कानै नसुन्ला फेरि मामा।
कान त छोप्नै पर्छ।
बोलेकै बोलेकै नसुन्ने।
कान बन्द गरिदिने हो हाम्रो डल्ले पुस्कीले।
ल भदैनीहरूले के के भन्दैछन् है तपाईँलाई?
अलि तल, अलि तल, अलि तल।
कानै नसुन्ने बनाइदिने हो पुरा कानै टालिदिएर।
जे गाली गरे पनि नसुनेपछि सिद्धियो।
ल हजुर, यो एउटा हजुरलाई एउटा हाम्रो सम्मान हो र हजुरलाई हामीले सधैँ सम्मान गर्न पाऊँ यसरी है हजुर।
नसुनेपछि सक्यो होइन? भित्र घुसारिदिनु, अलि अगाडिबाटै घुसारे हुन्छ।
अनि
प्लेङ्कास लाउनु भएको छ मामा?
प्लेकास लगाइदिनु त तारा।
लगाइदेऊ तारा।
लु त आफ्नो फुपा या फुपालाई
छोटो छु, भदैनी पनि छोटो छु, पुसैसँग मिल्ने।
दुईजनै उस्तै परेछन्
उता पनि लाउने हो, पगडी उता पनि लाउने हो।
धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
उहाँलाई। अनि त्यसो
अब म नाम लिन गइरहेको छु हाम्रो यस सुनवार सेवा समाजकै, उहाँ एउटा सिनियर सिटिजन हुनुहुन्छ।
माइजू
उहाँले हामीलाई पहिलादेखि नै साथ सहयोग दिँदै आइराख्नु भएको छ। हाम्रो अध्यक्षज्यूद्वारा फेटा लाएर उहाँलाई पनि स्वागत गरिदिनु हुन अनुरोध गर्दछु, साथै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सबैलाई भित्र जानु भनिदेऊ त, त्यो बाहिर बस्नेलाई, बाहिर बस्नेलाई भित्र जानु भनिदेऊ न।
जनक सुनवारज्यूको लागि पनि सबैजनाले कृपया ताली बजाए।
उल्टो घुमाउनु भयो,
उल्टो भएछ,
हजुरले उल्टो घुमाउनु हो।
ठिक, त्यो ऊ नै उल्टो बसेछ क्या, यो उल्टो बसेछ क्या
धेरै धेरै धन्यवाद। बाहिर बसिराख्नुहुने महानुभावहरू, हाम्रो यस संस्थाको सदस्यज्यूहरू सबैजना भित्र आइदिनु होला है प्लिज।
कति भन्नु हौ, कति भन्नु, सुन्दै सुन्दैन क्या।
उहाँ। त्यही त, उहाँहरू त भित्र आएर यसो हेर्दै हुन्थ्यो नि त।
ल बाजे प्लेङ्कास पनि लगाइदिएँ है मैले हजुरलाई। हजुर ए एकछिन एकछिन, यहाँ बाजेको आँखा सबै
लु हजुर, हजुरलाई हाम्रो संस्थाको तर्फबाट एउटा सम्मान है हजुर यो, र हजुरले गर्नुभएको योगदान
छोड्नु त अलि। हजुर चाहिँदैन यो, अलि मजाले घुसार्नुपर्छ, चाहिँदैन क्या।
को लागि। ल हजुर, ल यहाँलाई मैले ढोक दिएँ।
ल बलियो भएछ है बाजे।
ल बस्नुहोस् हजुर,
ल
रहनुहुने अतिथिको नाम लिन गइरहेको छु। उहाँ हुनुहुन्छ रिटायर्ड मेजर, उहाँ नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
यसरी होइन हो नि हजुर, बस्नै भए नि हुन्छ, होइन बस्नु भए हुन्छ,
उहाँ हुनुहुन्छ प्रेसिडेन्ट योगेश राईज्यू।
ठिक छ,
उहाँ पनि आज हामी माझ हुनुहुन्छ। उहाँलाई पनि म हाम्रो अध्यक्षज्यूलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँलाई पनि फेटा बाँधेर यस कार्यक्रममा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु र अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ। अघि चाहिँ उल्टो बसेको थियो क्या त्यो भएर यो अहिले तपाईँको चाहिँ सिधा छ, अघिको चाहिँ उल्टो बटारिएको रहेछ क्या उहाँको चाहिँ।
अध्यक्ष उहाँ हुनुहुन्छ अध्यक्ष योगेश राईज्यू। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घ युकेको अध्यक्ष रहनुभएको छ। सबैजनाले कृपया जोरदार तालीको साथमा उहाँ आज हाम्रो प्रोग्राममा आइदिनु भएर हामीलाई साथ दिनुभएको छ, हाम्रो समाजको गौरव बढाइदिनु भएको छ। उहाँलाई पनि जोरदार, अझै जोरदार तालीको साथमा स्वागत गरौँ। धेरै धेरै धन्यवाद। उहाँलाई कृपया जोरदार तालीको साथमा स्टेजमा welcome गर्न चाहन्छु। हाम्रो उपाध्यक्ष केदार सुनारज्यू स्टेजमा आइदिनु होला, धन्यवाद। हुन्छ, उहाँलाई पनि तालीको साथमा welcome गरौँ।
युनिक रहेछ त झम्के रुमाल त, प्रकाश दाई, कसैको नभएको रहेछ त, मलाई पनि चाहियो अब एउटा।
एक वर्ष कति चाँडो बितिसकेछ थाहा नै भएन।
खतरा बनाएको रहेछ त मान्छेले।
आज तपाईँहरू यसरी फेरि लास्ट इयरको जसरी यो मञ्च अगाडि आएर बसिदिनु हुँदा हामी एकदम सुन्दर सेवा समाज बेलायत हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छ। सर्वप्रथम धन्यवाद आजका प्रस्तोता सचिव सुमी सुनारज्यू, टाढा टाढाबाट समय निकालेर यहाँ उपस्थित हुनुभएका हाम्रा जनजाति महासङ्घ बेलायतकै केन्द्रीय सदस्य धीरज राईज्यू, त्यसै गरेर हाम्रो संस्थापक अध्यक्ष विजय मुखियाज्यू र आजका सुनवार सेवा समाजको तर्फबाट चिफ गेस्ट हाम्रो जनक सुनवारज्यू र हाम्रो समाजकै पहिलो गोर्खा मेजर क्विन्स गोर्खा सिग्नलका मेजर हाम्रो सुवराज सुनवारज्यू र बहिनीज्यू, तपाईँहरूलाई आसनमा ब्यासमा उपस्थित भएको देख्न पाउँदा हामी सुनवार सेवा समाज बेलायत हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यो लगेर बाबु, यो लगेर उता स्टेजको पछाडि एउटा झोला छ त्यहाँ राखिदेऊ त लगेर।
का सुनवारहरू यहाँ आउनु भएको छ र आउँदै पनि हुनुहुन्छ क्रमिक रूपले। उहाँहरू 200 भन्दा बढी नाम लेखाउनु भएको छ।
यो हलै अहिले टम्मै भरिनेवाला छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत तथा न्यानो स्नेहपूर्ण अभिवादन दिन चाहन्छु। बस चाहिँ अगाडिपट्टिको डोरमा छ र आजको फर्स्ट एड प्रोभाइडर चाहिँ हाम्रो सचिवज्यू, उहाँ नर्स पनि हुनुहुन्छ, सुमित सुनारजी हुनुहुन्छ। अनि लास्टमा मैले कभर गर्नै पर्ने हुन्छ, ड्रिङ्क एन्ड ड्राइभ प्लिज तपाईँहरूले आफूले विचार गरेर गरिदिनु होला। मौलिक संस्कृति पहिचान, भाषा, वेशभूषा र परम्पराको गौरव बोकेको पवित्र पर्व स्याहादर बिदार तथा उँभौली 2026 मनाउन एकै ठाउँमा भेला भएका छौँ। यो केवल एउटा पर्व मात्र होइन, हाम्रो अस्तित्व, प्रकृतिप्रतिको सम्मान, पुर्खाहरूको सम्झना र समुदायबीचको एकताको प्रतीक पनि हो। उँभौलीले हामीलाई नयाँ आशा, नयाँ ऊर्जा र नयाँ वर्षको सुरुवातको सन्देश पनि दिन्छ। खेतीपाती, प्रकृति र मानव जीवनबीचको गहिरो सम्बन्धलाई सम्झाउने यो पर्वले हामीलाई आपसी सद्भाव, माया, सहकार्यको भावना अझ बलियो र दृढ बनाउने हाम्रो एउटा किंवदन्ती र विश्वास छ। आजको यस विशेष अवसरमा हामी आफ्ना पुर्खाहरूले जोगाएर राख्नुभएको संस्कार संस्कृतिलाई सम्मान गर्दै नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने सङ्कल्प पनि गर्ने गर्छौँ। विदेशमा रहेर पनि आफ्नो भाषा, संस्कृति र पहिचान जोगाइराख्नु हामी सबैको साझा जिम्मेवारी पनि हो। यस कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू तथा किराँत सुनुवार सेवा समाज बेलायतका सम्पूर्ण वर्तमान र निवर्तमान पदाधिकारीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आपसी
पूजा सुरु हुनेछ। हजुरहरू सबैजना भित्र आइदिनु होला हलभित्र।
हरू चाहिँ यहाँनिर पसिसक्नुभयो, पोथी ढोले अरे उहाँहरू। यहाँ अध्यक्षज्यू चाहिँ पूजामा बसिसक्नुभयो। पूजाको लागि चाहिँ यहाँ रेडी। अब ढोलेहरू चाहिँ पुरा यहाँ थानलाई चाहिँ राउन्ड लाउँदै हुनुहुन्छ। झन्डै उल्टो घुमेको है, सुल्टो घुम्नुपर्छ।
ढोले टिमहरूले हजुरहरू सबैलाई अहिले अर्को धुनहरू पनि सुनाउनु हुनेछ। अहिले यो चाहिँ पूजा गर्दाखेरि बजाइने धुन हो।
हाम्रो चाहिँ पूजा गर्दा भिन्दै धुन हुँदो रहेछ, फेरि नाच्ने भिन्दै धुन हुँदो रहेछ। त्यही अनुसारले धुनहरू बज्दैछ है। अहिले चाहिँ मेरो बाबुलाई बोर लागेको जस्तो छ। पुजारीले त्यहाँनिर चाहिँ अहिले पूजा भजन के अरे त्यो बकेर पूजा गर्दै हुनुहुन्छ।
अझै कसैले खाना दिनुभएको छैन भने प्लिज यहाँ गरिदिनु होला।
पूजा नि सकिसक्यो यहाँनिर।
हामीले चाहिँ टिमलाई डिभिजन गरेर पोथी ढोल बनाएर हामी गरेको छौँ।
ढोलहरू जाँदैछन्, निक्लिँदैछन्, आउँदैछ
र राइट साइडपट्टि चाहिँ ढोले टिम हो, पोथी टिमलाई लिन जानु भइरहेको छ।
यताबाट होइन, नाच्दै जाँदैछ कि अब पोथीलाई फकाउन गएको अरे के पोथीलाई।
पोथी टिमहरू पनि निकै
यताबाट चाहिँ पोथी
टिम र पोथी टिमको, किनभने भाले टिमले चाहिँ पोथी टिमलाई फकाएर फकाएर थानमा ल्याउनु पर्ने हुन्छ।
हो। पोथी ढोलहरू चाहिँ आए है यताबाट।
जाने रे, कहाँ जाने रे त्यो?
हजुरहरूले देख्दै हुनुहुन्छ। अब यो सानो ठाउँ भएको हुनाले चाहिँ अब यो हलमा वरिपरि गर्नुपर्ने भएको छ, नत्र अब गाउँघरमा हुने हो भने चाहिँ बाटोमा यसरी जसरी उहाँहरूले बजाउँदै अहिले हिँडिराख्नु भएको छ, गाउँघरमा चाहिँ भाले टिम अनि पोमा प्रस्थान गर्दै हुनुहुन्छ,
यो चाहिँ भाले टिम है, फेरि भाले टिम। पोथी टिम चाहिँ यताबाट भागिसक्यो उता, अब यो भाले टिम हो। यो चाहिँ मातेर उताउलो गर्छ भनेर रे बद्री दाजु
फकाउँदै हुनुहुन्छ। ल आऊ है मसँग भनेर फकाउँदै हुनुहुन्छ। अब तपाईँहरूले अहिले देख्नु पनि सक्नुहुन्छ उहाँले के गरेर फकाउनुहुन्छ पोथी टिमलाई होइन।
खाएको रे क्या त्यहाँ पोथीलाई क्या फकाउँदै रहेछ क्या ऊ, चारनी आठानी माला देखाउँदैछ क्या त्यहाँ ऊ।
आठानी माला, चारनी मालाहरू हुन्छ, त्योहरू देखाएर फकाउँदै हुनुहुन्छ।
अहिले भालेले फकाउँदैछ नि त दाजु, कहाँ अहिले आउँछ, टाइम लाग्छ नि यहाँ। यहाँ भालेले फकाएको फकाएकै छ, पोथी उहाँ भागा भागै छ।
हजुरहरूले याद पनि गर्नुहोला कुन चाहिँ टिमले चाहिँ एकदमै राम्रो, जुन टिमले चाहिँ एकदमै राम्रो प्रस्तुति दिनुभएको छ उहाँहरूले चाहिँ यो कप जित्नुहुन्छ भरे। भाले टिमले एकदमै मेहनत गरेर फकाउँदै हुनुहुन्छ हाम्रो पोथी टिमलाई। ए मान्नु भएछ नि त हाम्रो पोथी टिमहरू।
अब चाहिँ भाले पोथी मान्यो, ए लिएर आयो ल ग्रुप भएर।
टिमलाई फकाएर
अब चाहिँ
सबैले ताली टिमलाई मनाएर खानपिन ल्याउनु भयो। राजा दोसा पारा बजाइराख्नु भएको छ उहाँहरूले।
मार हान्न आँटेछ है यहाँ चाहिँ। अब ढोले टिमको चाहिँ यहाँनिर खाने कार्यक्रम धमाधम हुँदैछ है। ल इन्जोय गरेर खानुहोस् प्रसादीहरू, प्रसाद खानुहोस्, प्रसाद मिठो भयो दाजु। त्यहाँ कतिजनाको हात छ मिठो त त्यसै भइहाल्छ नि होइन। खानपिन धमाधम हुँदैछ यहाँ गेस्टहरूको लागि लगायत।
र अब
आकाश भाइ बोल्दै हुनुहुन्छ गेस्टसँग।
यसलाई हामीले हरेक वर्ष यसरी मनाउँ, आघुम योभन्दा धेरै चाहिँ उपस्थिति हुनेछ भनेर मैले एकदमै चाहिँ विश्वास राखेको छु, आशा मात्र होइन, विश्वास राखेको छु। यो हाम्रो मूल चाड हो। करिब हामीले
अब खाना खानु पर्यो।
हामी दिनदिनै हामी उमेर ढल्किँदै जान्छ, तर हाम्रो जेनेरेसनले चाहिँ हाम्रो भाषा संस्कृतिलाई सिकेन भने हामी भोलि गएर पछुताउनु पर्ला भनेर मलाई त्यो दुःख लाग्छ।
विजय मामाले चाहिँ त्यहाँ दुई चारवटा कुरा भन्दै हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि त हजुरहरू आफ्नो छोराछोरी नाति पनातिहरूलाई यहाँ बस्नु।
दिने हो र लाउने भनेको सधैँको लागि दिने भए दिनु लगाइदिन्छु, सधैँको लागि दिने भए दिनु लगाइदिन्छु।
नआउनु होला, बिस्तारै यता साइडमा बार राखेको छ, त्यहाँबाट ड्रिङ्क्सहरू पनि लिँदै गर्नु होला प्लिज।
हाल्नुहोस् ल, साथीलाई गएर हक गरिदिनुहोस् त, जानुहोस् त, रब्जीमालाई गएर हक गर्नुहोस् त छिटो। फोटो सेसन हुँदैछ यहाँ बाहिरतिर पो। हेर्नु नि यहाँ कति क्युट हो। म नानी यता हेर त, हेलो सानोको। यहाँनिर झम्के रुमालको बिजनेस पनि खतरा खत जाँदैछ यहाँनिर। ल आजको साउजी तपाईँ हो बुढा? झम्के रुमाल बेच्ने साउजी हो। अब चाहिँ ढोलेहरूसँग सबै दिदीबहिनीहरू नाच्नलाई स्टार्ट भइसकेको छ त्यहाँनिर, धमाधम डान्स जाँदैछ त्यहाँनिर। ल
सबैजना बाहिर जो जो हुनुहुन्छ सबैजना प्लिज
र मेरो यहाँनिर नन्दको छोरी नाचेको मेरो भान्जी ढलक ढलक साथ पनि हल्लाउनु जानेको। ओ my God, के साह्रो हौ भन्नु, बाउ ढोल बजाउने छोरी नाच्ने। ओ my God, यही नि मेरो बाबा कति मजाले नाचेको। सानो आमै नि त नि, गुड वेल डन मेरो भान्जी, वेल डन।
बसिराख्नु भएको छ। यस मौका आएर नाचिहाल्नु होला। हाम्रो ढोलकी पनि अहिले पनि बसिराख्नु भएको छ। सबैजनालाई फेरि पनि म आग्रह गर्दछु, सबैजना आएर नाचिदिनु होला पनि।
मजाले ढोलेहरू नाच्दै, ढोलेहरूको साथमा सबैजना नाच्दै हुनुहुन्छ अहिले चाहिँ।
पाईहरू हेर्नु न, यहाँनिर सबैजना सुनुवार ड्रेसमा सजिएर। अम्मै नि राप्जीमा, लुक एट here Baba, oh my goodness. हेर यहाँ, अम्मै कति राम्रो हौ, अम्मै।
हुन अनुरोध गरेँ मैले।
ल हेर
हेलो, हजुरहरूले सुन्दै हुनुहुन्छ?
जेनिसिया नाचिदेऊ, सिल्ली गर ल, सिल्ली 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 गर ल, dance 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 dance.
हाम्रो मेन कोर्स खुलिसकेको छ है। main course please गएर लिइदिनु होला सकेसम्म। Thank you.
स्वयंसेवकज्यूहरूले किराँत सुनुवार बेलायतले चाहिँ तपाईँको सामुदायिक भवन खरिद अभियान भन्ने एउटा टेम्पलेट दिइसक्नु भएको छ।
अब कसैले सुनिँदैन, के गर्नु?
त्यसमा यसो अलिकति हल्ला नगरिदिनुहोस् न, म घर अथवा प्रोपर्टी एउटा हल किन्ने भनेर चाहिँ प्रस्तावना पारित भएको छ। त्यो पारित भए बापत र त्यहाँदेखि यतासम्म अहिले 20-25 जना मेम्बर्सहरूले पैसा दिइसक्नु भएको छ। त्यसै गरेर हिजो र आज यो हप्ता दिनेहरूको नाम म भन्छु। अनि तपाईँहरूलाई यो लिफलेट पनि दिएको छ, त्यसमा तपाईँले किस्ताबन्दी पनि दिनु सक्नुहुन्छ, एकमुष्ट पनि दिनुहुन्छ है, दिनु सक्नुहुन्छ। एकदम सजिलो पारिदिएको छौँ। अब अरू समाजहरूलाई हेरेर नकल गरेको नठान्नु होला। हामीले पनि यत्रो 20-22 वर्ष भइसक्यो, हामीले एउटा सानो हलसम्म किन्न सकेको छैनौँ। त्यस कारणले हाम्रो 25,000 चाहिँ अहिले उठिसकेको छ। अहिले भर्खरै हिजोको कुरा गरौँ, एकछिन सुनिदिनुहोस् न, अलि हल्ला भयो। हिजो प्याट्रिकबाट रिटायर क्याप्टेन जयप्रकाश सुनारज्यूले 2000 दिनुभएको छ। अनि उहाँले चाहिँ किस्ताबन्दीमा 200 पैसा यो हप्ता हालिसक्नु भएको छ है। त्यसै गरेर रामकृष्ण आकाला सुनुवारज्यूले 1600 दिनुभएको छ, उहाँले पनि किस्ताबन्दीमा हिजो नै पैसा हालिसक्नु भएको छ है। ल ताली पनि लाउँदै हुनुहुन्छ क्या हो
ताली लगाऊँ हौ, ताली लगाऊँ, अलिकति सुनौँ क्या, सुनौँ कुरा।
हजुर। अनि आज भर्खरै, अहिले भर्खरै हाम्रो लन्डन निवासी उत्तिम बहादुर सुनुवारज्यूले 1205 क्यास पैसा दिनुभएको छ। हामीले कोषाध्यक्षलाई दिइसकेका छौँ। Thank you, thank you, thank you. यसै गरेर तपाईँहरूले यो सुवर्ण अवसरमा होइन आजै नाम लेखाउने अथवा केही पैसा दिएर चाहिँ कन्टिन्यू जानुहुन्छ भने बाहिर हाम्रो कोषाध्यक्ष बसिराख्नु भएको छ, उहाँहरूलाई दिन सक्नुहुन्छ है। त्यसै गरेर अझै ताली लाउन बाँकी नै छ। एकदम संस्थालाई बढी माया गर्ने दाजु, उहाँहरू भेजिटेरियन हुनुहुन्छ तर पनि आइदिनु भयो, नानीहरू लिएर आउनुभएको छ। उहाँको पहिलो नाम त याम दास सुनार हो, तर अहिले उहाँले लेख्ने गरेको नाम हो श्री कृष्णदास मुलिचा। फेरि नाम पुकारे, कृष्णदास मुलिचाज्यूले चाहिँ 1021 दिएर हाम्रो संस्थालाई घर खरिद गर्नको लागि चाहिँ सहयोग गरिदिनु भएको छ।
याम दाजुलाई धेरै धेरै धन्यवाद।
त्यसै गरेर रिडिङ निवासी पहिला धरानको पूर्व अध्यक्ष दन्त कुमारी सुनुवारज्यूले पनि 1001 दिएर संस्थालाई सहयोग गर्नुभएको छ।
क्षमालाई धेरै धेरै धन्यवाद।
त्यस कारणले हाम्रो संस्थामा अहिले झन्डै 30,000को लगभगको पैसा उठिसकेको छ। तपाईँहरूले पनि एक घरको चाहिँ मेन मुनिले चाहिँ 1000 दिनुभयो भने ट्रस्टीको नाममा दर्ता हुनुहुन्छ। हामीसँग अहिले 800 सदस्यहरू पुगिसक्यो। 800 सदस्यले एक एक सौ दिनुभयो भने हामीसँग 800,000 हुन्छ है हजुरहरू। त्यस कारणले गर्दाखेरि हामीले खोजे थाप्ने कामहरू नगरिकन सक्दो संस्थालाई सहयोग गरौँ। अरू कार्यक्रमहरू, घर दैलोको कार्यक्रमहरू लिएर हामी तपाईँहरूको समक्ष आउने नै छौँ।
आउने नै छौँ।
त्यतिखेर मोर क्लियर हुन्छ। अहिले यो रोमझममा म यति भन्दै सचिवज्यूलाई म यो माइक चाहिँ हस्तान्तरण गरेँ।
हाम्रो त्यो यत्रो वाला ट्रे थियो नि खाना दिनलाई।
Thank you हजुर।
कोही कोही मान्छेलाई चाहिँ यहाँ पार्टीमा खानु पर्यो अरे खरबुजा। खरबुजा पनि एउटा हो र भए बर्को सबै खाने रे। ल हेर काको खन्चुवा बहादुर नम्बर 1। खानेकुरा पाएपछि त यस्तो मिठो भयो सानो, मिठो भयो अरे, मिठो भयो अरे। ल ल खाऊ खाऊ खाऊ। भावी सन्तानहरूले यहाँनिर ढोल झ्याम्टा बजाएर हैरान छन् है। ल उसलाई त कस्तो ढोल बजाउने थाहा रहेछ हौ, अघिदेखि आएर ढोल टङडङ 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 बजाएको बजाएकै। आजको डिनर अब स्टार्ट भयो यहाँनिर। फेरि पोर्क, यो के हो दी? यो चाहिँ पोर्क करी है। ल पापड लैजाऊ है नमु है। ल आज मेरो डिनर स्टार्ट भयो। कालो दाल पापड सिम्पल एकदम सादा है।
विशेष कोषाध्यक्षज्यू हुनुहुन्छ यहाँ स्टेजमा। हामीले चाहिँ आज तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ हाम्रो भाइ बहिनीहरूले पुरै आफ्नो पोसाक लगाएर आउनुभएको छ है, आफ्नो वेशभूषा पुरै लगाएर आउनुभएको छ। उहाँहरूलाई एकदमै वेल डन, कङ्ग्रेचुलेसन भन्न चाहन्छु, भेरी वेल डन। अनि आगामी दिनहरूमा पनि यसरी आउनुहुन्छ होला। अनि आज चाहिँ हामीले यस्तो हेऱ्यौँ है, अनि हाम्रो लेडिजमा चाहिँ जेनिसिया सुनवार बहिनी यहाँ स्टेजमा लिएर आउनुहोस् त उहाँको बहिनीलाई, जेनिसिया बहिनीलाई स्टेजमा आउँदै हुनुहुन्छ।
के लिएर आऊ सानो,
जोरदार तालीको साथमा उहाँलाई welcome गरौँ स्टेजमा।
लगाइदिनु ल।
तपाईँहरूले हेर्नु सक्नुहुन्छ उहाँले त्यो सानो नानीले आफ्नो सबै भेष हुनुहुन्छ है।
ल भाग्यमानी, ल ल मेरो भान्जीले जित्यो आजको लुगामा सबैमा भान्जीले जित्यो है।
तिमीले माछा छानेको छौ।
Well done, good जब मेरो छोरी, लगाइदिनु।
Guys, 1 minute silence please. Quiet.
Wow सोना
हजुरहरूले देख्न सक्नुहुन्छ एउटा सानो नानीले आफ्नै त्यो सानो शरीरमा उसले आफ्नो वेशभूषा टपदेखि बटमसम्म, कम्मरी फुर्कादेखि लिएर शिरमा शिरबन्दीदेखि लिएर
हो, त्यहीँ लगाइदिनु। यहाँ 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 भाइ यहाँ। लाली गुराँस फुल पनि लाछ।
लाली गुराँसको फुल पनि हाम्रो देशको नेसनल फ्लावर लाली गुराँसको पनि रिबन बनाएर लगाएर आएको छ उसले। लाछादेखि लिएर साइडमा हेर्नुहुन्छ भने सानो ब्याग पनि छ।
वो ताली ताली खै त कसैले ताली बजाइदिँदैन।
अनि हाम्रो सबै पोसाकहरू लिएर आएको छ। उसलाई सबैले एकचोटि ताली बजाएर कङ्ग्रेचुलेसन गर्नु होला। Thank you.
नमस्ते सानो जेनिसा, नमस्ते गर्नुहोस्। नमस्ते। सेउपा सेउपा त हो, वेल डन। सबै कल्चरमा परिपक्व छ ऊ त।
कहाँ हुनुहुन्छ होला, स्टेजमा आइदिनु पर्यो। मिलन सुनवारज्यू, सुनवारज्यू स्टेजमा आइदिनु पर्यो प्लिज। हजुर, हामीले चाहिँ आज मेलबाट चाहिँ हामीले मिलन सुनवारज्यूलाई चुज गरेको छौँ।
कता हो?
हजुरहरूले हेर्नुभयो भने उहाँले टपदेखि बटमसम्म उहाँले पनि जाली रुमाल, कम्मरी फुर्का, साइडमा झोला, टपमा ढाका टोपी अनि यहाँनिर नेपालको ब्याज पनि लाउनु भएको छ है। उहाँले पनि पहिलादेखि नै हामीलाई साथ दिँदै आउनुभएको छ। हामीले मेलबाट चाहिँ मिलन सुनवारज्यूलाई चुज गरेको छौँ। अध्यक्षज्यू, उहाँलाई पनि सानो गिफ्ट दिएर उहाँलाई कङ्ग्रेचुलेट गर्नुहोला। Thank you. सबैले ताली बजाउनु होला है। हजुरहरूले पनि नेक्स्ट इयरदेखि पुनः प्रयास गर्नुहोला, आफ्नो नानी बाबु आफूले पनि सजिएर आउनु सक्नुहुन्छ है। यदि हजुरहरूसँग हाम्रो पोसाकहरू छैन भने, कम्बरी जाली रुमाल छैन भने हाम्रो मेन इन्ट्रान्समा हजुरहरूले किन्न सक्नुहुन्छ। प्लिज नेक्स्ट टाइम हजुरहरू पनि विनर हुन कोसिस गर्नुहोला है। धन्यवाद।
आएकै हो? ए ल हामी त चण्डी नाच्दै हो। ल यहाँनिर सबैजना डेनियल पनि नाच्दैछ, हाम्रो गुरु पनि नाच्दै हुनुहुन्छ त्यहाँनिर।
डाकिने अगुन सगुन ताकिने असल पिकी डाकिने मिसाल मैसाल पाकिने।
हाम्रो दाजुको त खतरा हुन्छ है डान्स त्यहाँनिर। अमिताभ बच्चनको डान्स पनि खतरा, मेरो डान्स पनि खतरा। अमिताभ बच्चन नाच्नु पऱ्यो भने नाचिदिनुहुन्छ, खाइ के पान बनारसवाला। चण्डी पनि नाचिदिनुहुन्छ। या महेश दाजुको डान्स चाहिँ खतरा, खाइ के पान बनारसवालामा पनि ठिक छ, चण्डीमा पनि ठिक छ।
सादर खान लैसिब पिलर नम्बर पैसिब सादर खान लैसिब पिलर नम्बर।
मोटामोटी अब चाहिँ हाम्रो पूजा सकिएको अवस्था, नाच्नु पनि नाच्यौँ। अब के गर्ने, विश्राम गर्ने हो।
नाच्न जान्नेहरूले चाहिँ यसरी नाच्छन् है।
अब यो हाम्रो अन्तिम डान्स हुँदैछ है। र अब हाम्रो सुरो हुने पूजा हुँदैछ। हजुरहरू अघि कतिजना हजुरहरूले घरबाट पूजाको सामानहरू लिएर आउनुभएको थियो। हाम्रो पुजारीले चाहिँ सुरो हुँदै हुनुहुन्छ। सो हजुरहरूले सुरो लिन आउनु होला।
नानीहरू।
हाम्रो मोटामोटी प्रोग्राम सकिनु आँटेको छ। नाच ढोलेहरूले चाहिँ अब यहाँनिर पूजालाई अन्त्य अन्त्य गरेर चाहिँ समाप्त गर्न लाग्नु भएको छ। अब पूजा पनि सकियो, आजको हाम्रो चण्डी पनि सकियो छ। त्यसको साथसाथमा चाहिँ मैले यहाँनिर हाम्रो सुनुवारको यो किताब पनि सेल गर्दैछु। धन्यवाद छेमा हजुरलाई। मारामारसँगले यहाँ काम गर्दै हुनुहुन्छ। म पनि अब यहाँनिर सम्पत्ति कुरेर बसेको अवस्था छ। म चाहिँ यहाँनिर अलिकति थाकेँ पनि होइन। अनि यहाँ मेरो आइपुगेको छ लौकाको बेर्ना पनि आएको छ है, अल the way from कताबाट भने उता ग्रेसबाट। छैन ब्याग दिदी कहाँ गयो त? सबैजना गडाङ गुडुङ गरेर सरसफाइ गर्दै हुनुहुन्छ। यहाँनिर बसिरहेको छु। अब यति भन्दै आजको मेरो चण्डीको ब्लगबाट चाहिँ हजुरहरूको सामुबाट चाहिँ बिदा माग्न चाहेँ। माया गरिदिनुहुन्छ, विश्वास गरेर चाहिँ मेरो ब्लगहरू हेरिदिनुहुन्छ भन्ने आशाको साथमा आजको लागि हजुरहरूसँग बिदा माग्दछु।